NPTV।
मन्त्रीस्तरीय सम्मेलन डिसेम्बर 15 देखि 19 सम्म नैरोबी, केन्याको राजधानी नैरोबीमा सम्पन्न भएको छ। र त्यो सम्मेलनमा नेपालको तर्फबाट हामीले करिब 10-11वटा महत्त्वपूर्ण सेसनहरूमा चाहिँ भाग लिएका छौँ। र यसमा सुरुमा खास गरी WTO चौथो चाइना राउन्ड, खास गरी LDC एक्सेसनका लागि त्यसमा चाहिँ हाम्रो सचिवज्यू लगायतको टिमले चाहिँ भाग लिएको छ। यस्तै प्रकारले चाहिँ EIF pledging कन्फरेन्समा पनि हामीले चाहिँ भाग लियौँ। र यस्तै प्रकारले यसको प्लेनरी सेसन र कन्फरेन्स मुख्य गरी चाहिँ हामीले हाम्रो तर्फबाट कुराहरू चाहिँ राख्यौँ। यस्तै प्रकारले अति कम विकसित राष्ट्रहरूको समूह, खास गरी LDC ministerial conference मिटिङको धेरै पटकका, दुई तिन पटकका मिटिङहरूमा चाहिँ हामी सहभागी भयौँ। र यसको साथसाथै भूपरिवेष्टित अति कम विकसित राष्ट्रहरूको कन्फरेन्स र मिनिस्ट्रियल मिटिङहरूमा, यस्तै लाइबेरिया र अफगानिस्तानको एक्सेसन कार्यक्रममा र अरू यसको साथसाथै नेपालको तर्फबाट प्यानलिस्टकै रूपमा एउटा LDC graduation कार्यक्रममा सचिवज्यू नै बस्नुभयो। र यसको साथसाथै अर्को ट्रेड एन्ड डेभलपमेन्ट TFA को कार्यक्रममा चाहिँ एम्बेसडर, के अरे, प्यानलिस्टकै रूपमा चाहिँ उहाँहरू चाहिँ रहनुभयो। र खास गरी बाइलेटरल मिटिङ, दोस्रो, तेस्रो कुरा चाहिँ बाइलेटरल मिटिङहरू, खास गरी इन्डिया, चाइना, बङ्गलादेश लगायतका देशहरूसँग छुट्टा छुट्टै मिटिङहरू पनि भयो, जुन कुरा तपाईँहरू समक्ष आइ पनि सकेको छ। र खास गरी यस क्रममा यी सबै, यो लगायत पनि अरू साइड इभेन्टहरूमा, अरू इभेन्टहरूमा चाहिँ हामीले भाग लिएका छौँ। र हिजो साँझ मात्र यसको क्लोजिङ चाहिँ सम्पन्न भएको छ। र अहिले अरू बाँकी समग्र कुराहरू तपाईँहरूलाई हामीले मन्त्रालयमा बोलाएरै भोलि, सकेसम्म भोलि नै तपाईँहरूलाई हामीले जानकारी गराउनेछौँ। र यसमा खास गरी हामीले WTO-को यसको नीति नियम र योजना अनुसार हामीले पाउनुपर्ने अधिकार आदि विषयहरूमा चाहिँ हामीले खास गरी अति कम विकसित राष्ट्रहरूले पाउनुपर्ने अधिकारका बारेमा, यी बारेमा चाहिँ राख्नुका साथसाथै नेपालको अहिलेको जुन एउटा हाम्रो चाहिँ सप्लाईको जो अभाव छ, नाकाबन्दीको अवस्था छ, यसको बारेमा कन्फरेन्समा हामीले हाम्रो स्पिच राख्दाखेरि हामीले दुई कोणबाट, एउटा चाहिँ व्यापारमा अवरोध खडा भयो, अवरोध पैदा भएको छ। हाम्रो जस्तो देश LDC र LLDCहरूले यस्तो समस्या भोग्नु परिराखेको छ। है, नेपालमा अहिले हामीले यो चाहिँ भोगिराखेका छौँ एकातिर भने, अर्कातिर चाहिँ यो समस्या नेपालमा अहिले चाहिँ मानवीय सङ्कटको रूपमा देखा परेको छ भनेर हामीले त्यहाँ पनि राख्यौँ। र बाइलेटरल मिटिङ लगायत अरू LLDCका कार्यक्रमहरूमा पनि हामीले अझ त्यसलाई चाहिँ विस्तारित गरेर चाहिँ हामीले चाहिँ राखेका छौँ। र त्यो विषयलाई चाहिँ जस्तो स्कुल जान पाएका छैनन् बच्चाहरू, यस्तै प्रकारले औषधिको समस्या, होइन, कुकिङ ग्यासको समस्या लगायतका मानवीय सङ्कट लगायतका विषयहरूलाई चाहिँ उठाउँदै WTO को जुन नीति नियम र चाहिँ हाम्रो अधिकार छ, त्यो अनुसार हामीले चाहिँ प्राप्त गर्न सकेनौँ। त्यस कारणले यो कुरामा चाहिँ विश्वको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छौँ भनेर हामीले हाम्रो विषयहरू चाहिँ, यी विषयहरू मोटामोटी रूपमा चाहिँ राखेका छौँ। यस बारेमा।